एसीसी यु-19 इस्टर्न रिजन प्रतियोगिताको खेल तालिका सार्वजनिक। डिफेन्डिङ च्याम्पियन नेपालको खेल तालिका कस्तो रहेको छ त? एसियन क्रिकेट काउन्सिल एसीसीले एसीसी अन्डर 19 इस्टर्न प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ। नेपाल एसीसी यु-19 इस्टर्न प्रतियोगिताको डिफेन्डिङ च्याम्पियन टिम समेत हो। सन् 2017मा मलेसियामा आयोजना भएको प्रतियोगितामा नेपालले हङकङलाई 5 विकेटले पराजित गर्दै उपाधि जितेको थियो। यसपटक पनि प्रतियोगिताको आयोजना मलेसियामा हुने भएको छ। जुलाई 2 देखि जुलाई 9 यानि कि असार 17 देखि असार 24 सम्म आयोजना हुने प्रतियोगितामा नेपालसहित 8 टिमले सहभागिता जनाउनेछन्। Kinrara Oval, STC Oval, Bayuemas Oval र टिपिसिए ओभल गरी 4वटा मैदानमा खेलहरू हुने एसीसीले बताएको छ। नेपालसहित आयोजक मलेसिया, चीन, म्यानमार, त्यस्तै सिङ्गापुर, भुटान, हङकङ र थाइल्यान्ड गरी कुल 8 टिमलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा नेपालसहित तुलनात्मक रूपमा कमजोर टिमहरू चीन, म्यानमार र सिङ्गापुर रहेका छन्। त्यस्तै समूह बीमा आयोजक मलेसियासहित भुटान, हङकङ र थाइल्यान्ड रहेका छन्। समूह चरणमा सबै टिमले एकअर्कासँग एक एक खेल खेलेपछि दुवै समूहबाट उत्कृष्ट दुई टिम सेमिफाइनल प्रवेश गर्नेछन्। खेलहरू 50 ओभर प्रति इनिङको हुनेछ। नेपालले आफ्नो उद्घाटन खेल जुलाई 2 तारिकको दिन म्यानमारसँग एसटिसी ओभल मैदानमा खेल्नेछ। यस्तै दोस्रो खेल जुलाई 5 तारिकमा किन्डारा ओभल मैदानमा सिङ्गापुरसँग र आफ्नो तेस्रो खेल जुलाई 6 तारिकमा बायोमास ओभलमा चीनसँग खेल्ने तालिका रहेको छ। खेलहरू मलेसियन समय 10 बजे अर्थात् नेपाली समय 7:45 बजे बिहान सुरु हुनेछन्। प्रतियोगिताको उत्कृष्ट दुई टिमले जुलाई अगस्तमा श्रीलङ्कामा आयोजना हुने यु-19 एसिया कपमा सहभागिता पक्का गर्नेछन्। उक्त प्रतियोगितामा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश त्यस्तै अफगानिस्तान जस्ता एसियाली टेस्ट राष्ट्रसहित इस्टर्न र वेस्टर्न रिजन क्वालिफायरबाट आएका 3 टिम गरी 8 टिम सहभागिता हुनेछ। नेपाली यु-19 क्रिकेट टिमले गत महिना मलेसियामा आयोजित यु-19 विश्वकप छनौट प्रतियोगिता खेलेको थियो। त्यस प्रतियोगितामा राम्रो प्रदर्शन गरे पनि युएईसँगको खेलमा डिएल मेथडमा 1 रनले दुर्भाग्यपूर्ण तरिकाले पराजित हुँदा विश्वकप छनौट हुन असफल भएको थियो। त्यस प्रतियोगिताबाट युएई विश्वकप छनौट खेल्न छनौट भएको थियो। 2017मा नेपालले यु-19 इस्टर्न रिजन प्रतियोगिता जित्दा नेपालको कप्तानी दिपेन्द्र सिंह ऐरीले गरेका थिए भने टिममा सन्दीप लामिछाने, सन्दीप सुनार, पवन सराफ, रोहित पौडेल जस्ता खेलाडीहरू रहेका थिए। त्यस टिममा रहेका दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल, सन्दीप जोरा, त्यस्तै सन्दीप लामिछाने, आसिफ शेख, अनिल शाह र पवन सर्राफ गरी 7 जनाले नेपाली राष्ट्रिय टिमको लागि खेल्ने मौका पाइसकेका छन्। 2017को एसीसी इस्टर्न फाइनलमा हङकङले 76 रन मात्र बनाएपछि 77 रनको लक्ष्य पाएको नेपालले 14.4 ओभरमा 5 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। नेपालको लागि साबब आलम र सन्दीप लामिछानेले 3-3 विकेट लिएका थिए भने ब्याटिङमा दिपेन्द्र सिंह ऐरीले 22 रन बनाएका थिए। यसै प्रतियोगिताबाट नेपाली टिम आफूलाई अझ निखार्दै अगाडि बढ्नेछ र यस प्रतियोगिता पनि जितेर defending champion Nepal यु-19 Asia cup छनौटमा छनौट हुनेछ भन्ने माइक्रोवेट फार्मलाई लाग्छ। तपाईहरुलाई के लाग्छ? आफ्नो राय जरुर कमेन्ट बक्समा लेख्नुहोस्। साथै तपाईहरु हामीलाई हाम्रो सोसियल मिडिया फेसबुक, ट्विटर, इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क डिस्क्रिप्सनमा छ। हामीलाई हाम्रो सोसियल मिडियामा फलो गर्नुहोस्। साथै तपाईहरु नेपाली क्रिकेट सम्बन्धी अन्य यस्तै यस्तै जानकारी पाउनका लागि my cricket फार्मलाई सब्सक्राइब गरी साइडको नोटिफिकेसन बेल समेत बजाउनुहोस्। धन्यवाद।